जेनरली कन्सेप्ट के थियो भने जो पनि मुस्ताङ आउँदा मुक्तिनाथ मात्र घुम्ने भन्ने छ। तर यो अप्पर मुस्ताङमा चाहिँ मेन चाहिँ जुन हाम्रो गाउँपालिकामा चाहिँ एउटा लो-घेकर गुम्बा भन्ने छ, त्यो चाहिँ यहाँ सबसे पुरानो गुम्बा हो। यो चाहिँ विश्वकै पुरानो गुम्बा नि भनिँदो रहेछ। त्यसै गरी अर्को चाहिँ हाम्रो दामोदर कुण्ड भन्ने छ। त्यो चाहिँ अब धार्मिक हिसाबले चाहिँ धेरै मान्यता राख्छ त्यसलाई। अनि त्यसमा चाहिँ इन्डियन टुरिस्टहरू पनि धेरै आउनुहुन्छ होइन। अनि हामी पनि यहाँबाट गइरहेको, त्यो चाहिँ अलिकति माथि नै पर्छ। त्यो पुरानो दरबार नै यहाँ चाहिँ पहिला चाहिँ अब मुस्ताङी राजा जिग्मे प्रबल बिष्टकै दरबार भन्ने त्यो धेरै नै पुरानो भन्ने थियो। अब एक्ज्याक्ट कति भन्ने चाहिँ थाहा भएन। गुम्बाहरू पनि धेरै पुरानै गुम्बा हो यिनीहरू चाहिँ। जस्तै अब यहाँको डाँडाहरूमै त्यो पुरै त्यो कार्भ गरे जस्तो कि पेन्टिङहरू गरे जस्तो, अनि मान्छेले नि त्यो बनाएको जस्तो देखिने टाइपको छ। कुनै चाहिँ अब रेड माउन्टेन भन्ने छ यहाँ, अनि त्यसपछि कुनै निलो कलरको छ। अनि त्यसरी यहाँ नजिकै पनि यहाँबाट 1 घन्टा तल हाम्रो चाहिँ त्यो गुफा छ क्या, जहाँ चाहिँ के छ भने पहिला मान्छेहरू चाहिँ यताको पहिलाको मान्छेहरू त्यहाँ आएर खाना बनाउने, लुकेर बस्ने, त्यहाँभित्र गयो भने चाहिँ कोठै छ, सुत्ने कोठा, अनि खाना बनाएको त्यस्तो कोठाहरू छ। त्यस्तो चाहिँ यहाँको चाहिँ हिस्टोरिकल्ली एट्र्याक्सन चाहिँ तिनीहरू छ।